भाषणले देश बन्दैन, भाषणले भात पाक्दैन। असै एउटा साधारण जनतालाई बुझाउनु पर्दाखेरि एउटा भात पाक्नको लागि भाषणले पाक्दैन। कृषकले श्रम गर्नु पर्यो, त्यो श्रम कहाँबाट आयो? श्रमबाट आउँछ। कृषकले खेतमा काम गर्नु पर्यो, खेतबाट धान उब्जनी हुन्छ, धानबाट चामल आउँछ, चामल घरमा आएर पनि भाषण गरेर त्यो पाक्दैन। बालेन शाहलाई बाहिर आऊ, if not now never भनेको थियो क्या बालेन शाहले, come and lead, if not now never भनेको थियो। पर्दा पछाडिबाट राष्ट्रलाई हाँक्छु भन्छ भने, जसले एउटा पब्लिक डिबेटमा आउन लुक्छ भन्छ भने त्यो मान्छे देशको हिरो कसरी हुन्छ? केपि शर्मा ओलि फेल भएको हो। केपि शर्मा ओलीको अकर्मण्यताले गर्दा, दलहरूको अकर्मण्यताले गर्दा भदौ 23 र 24 को आन्दोलन भएको हो। इन्डियन गाडीहरू झापामा निर्बाध कुदिरहेका छन्, त्यो कहाँबाट आए? 100वटा एम्बुलेन्सहरू इन्डियाले के शर्तमा चाहिँ बालेन शाह मार्फत गाउँ गाउँमा गयो, त्यो हामीले एम्बुलेन्स पायौँ, त्यो ठिक छ, तर हामीलाई यहाँ रोटी दिएर फसाउन खोजिँदैछ कि त्यो धरान काकाकोल जस्तो चाहिँ पानी नपाएर छटपटाइरहेको धरानले पानी खुवाएको हो नि त, सांस्कृतिक पार्क बनेको हो नि त।
दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टिभी लगायत विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने तमाम दर्शकवृन्दहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शक महानुभावहरू, अहिले जेनजेड अर्थात् जेनजी आन्दोलन भइसकेपछि वास्तवमै भन्ने हो भने नेपाल सरकार विहीन भएको छ। एउटा काम चलाउ सरकार अर्थात् अन्तरिम सरकारले काम चलाइरहेको छ र संविधान अन्तर्गत चुनाव गराउने भनेर कसम खाएका मन्त्रीहरू पनि राजीनामा दिएर चुनावी तालमेलमा अर्थात् चुनावमा होमिसकेका छन्। त्यस्तै गरेर पूर्वमा निकै चर्चाको विषय रहेको छ हर्क साम्पाङ राईको पार्टी हो श्रम संस्कृति पार्टी। पूर्व निवर्तमान मेयर हर्क साम्पाङ पनि अहिले चुनावी माहौलमा होमिसक्नु भएको छ। उहाँले मेयरको पदबाट राजीनामा समेत दिइसक्नु भएको छ। अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रम संस्कृति पार्टीको चर्चा साथै विरोध पनि त्यति नै धेरै भइरहेको छ। आज हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टी इटहरीका नगर प्रवक्ता भीम राई हुनुहुन्छ। उहाँ अहिले प्रचार प्रसार विभागको पनि मिडिया कोअर्डिनेटर समेत हुनुहुँदो रहेछ। आज हामी उहाँसँग श्रम संस्कृति पार्टीलाई किन भोट दिने, श्रम संस्कृति पार्टी के यो देशको साँच्चीकै राष्ट्रिय पार्टी बन्न सक्ला, आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग छोटो मिठो कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरी म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार भीम सर, स्वागत छ।
नमस्ते, म एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? अहिले श्रम संस्कृति पार्टी तर्फबाटै यो बहसलाई सुरु गरौँ। श्रम संस्कृति पार्टी चाहिँ यो चाहिँ राईको पार्टी हो, जातिवादी पार्टी हो भनेर आरोप लागिरहेछ नि, के तपाईँहरूको पार्टी जातिवादी पार्टी हो?
यस विषयमा सर्वप्रथम यहाँहरू मिडियाकर्मीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हाम्रो जातीय क्लस्टरलाई हेर्दा, नेपालको जातीय क्लस्टरलाई हेर्दा कुनै एउटा जाति विशेष, त्यसमा पनि हामी राईहरू अत्यन्त न्यून भएको राई जातिले यहाँ राजनीति गरेर सम्भव छैन। यो कुरा अत्यन्त सत्य हो। र एउटा राष्ट्रिय राजनीतिमा होमिसकेको त्यति ठुलो भिजन लिएर आइसकेको हर्क साम्पाङले एउटा मात्रै जाति समुदायलाई चाहिँ लक्षित गरेर राजनीति गर्नुहुन्न, यो कुरा तमाम जनताले बुझ्नुपर्छ। तर यहाँनिर के भइरहेछ भने मिडियाले के भाष्य चाहिँ सिर्जना गर्न खोजिराखेको छ भने, खास गरी मिडिया लगाएर हाम्रो विरोधीहरूले चाहिँ के एउटा भाष्य सिर्जना गर्न खोज्दै हुनुहुन्छ भने हर्क साम्पाङ चाहिँ एउटा जातिवादी पार्टी हो भनेर एउटा खालको न्यारेटिभ भन्छ, एउटा भाष्य, एउटा चाहिँ सिर्जना अथवा क्रिएट गर्न खोजिँदैछ।
मिडियाले होइन, तपाईँहरूको विरोधीले।
यो चाहिँ अत्यन्त दुःखद छ, अत्यन्त आपत्तिजनक छ। हामीले हरेक जाति समुदायको मानिसहरूलाई श्रम संस्कृति पार्टीमा आउनको लागि हामीले बार बार आग्रह र बार बार हामीले अनुरोध गरिराखेका छौँ।
अब भन्नुहोस्, तपाईँ अघि हाम्रो इन्फर्मल पनि कुरा भयो होइन, विभिन्न राजनीतिक दलमा नलागेका त सायद कम नै होला नेपालको सन्दर्भमा हेर्दा। हर्क साम्पाङको सबैभन्दा मन परेको मिसन अथवा उहाँको सिद्धान्त चाहिँ कुन कुन हो तपाईँलाई सबैभन्दा मन परेको?
हर्क साम्पाङको कुरा मलाई मन परेको भनेको एउटा कुरा के सत्य हो भन्दाखेरि भाषणले देश बन्दैन, भाषणले भात पाक्दैन। असै एउटा साधारण जनतालाई बुझाउनु पर्दाखेरि एउटा भात पाक्नको लागि भाषणले पाक्दैन। कृषकले श्रम गर्नु पर्यो, त्यो श्रम कहाँबाट आयो? श्रमबाट आउँछ। कृषकले खेतमा काम गर्नु पर्यो, खेतबाट धान उब्जनी हुन्छ, धानबाट चामल आउँछ, चामल घरमा आएर पनि भाषण गरेर त्यो पाक्दैन।
त्यो चामल भातमा परिणत हुनको लागि चाहिँ भाँडामा पानी बसाउनु पर्यो, चामल धोएर त्यो पानीमा हाल्नु पर्यो, तलबाट आगो जलाउनु पर्यो, अनि निश्चित तापक्रम दिएपछि बल्ल भात पाक्छ। यो त भाषणले गरेन नि त, यो त प्रक्रिया प्रोसिजर श्रमले गरेको हो। त्यसले गर्दा हर्क साम्पाङको जुन श्रमको नीति छ, उहाँको मलाई सबैभन्दा मन परेको अथवा सम्पूर्ण नेपालीहरूले जगेर्ना गर्नुपर्ने भनेको नै हर्क साम्पाङको श्रम नीतिलाई हो।
अहिले उहाँले त भनिराख्नु भएको छ, मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेको यदि मेरो मुखमा पर्यो भने मैले मुकुमलुङ पाथिभराको कसम खाएर भन्छु होइन, तपाईँको चाहिने विभिन्न यस्ता चाहिने पशुपतिनाथको कसम खाएर भन्छु, मेरो भोलिको दिन नै मरण होस् भनेर चाहिँ उहाँले बोल्नु पनि भएको छ सार्वजनिक रूपमा। खैर, अहिले उहाँले धेरैवटा कुराहरू गर्नुभएको छ। तपाईँहरूको लिडर इभन रासपाका सभापति रवि लामिछाने, त्यस्तै गरेर उज्यालो नेपालका कुलमान घिसिङ, त्यस्तै गरेर नेकपा एमालेका केपी शर्मा ओली, त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीका प्रचण्ड लगायत जो जो लिडरहरू हुनुहुन्छ उहाँहरू लिडरहरूलाई चाहिँ यदि तपाईँहरूको हिम्मत छ, तपाईँहरूको दम छ भने तपाईँहरूको रोडम्याप के हो, राजनीति एजेन्डा के हो, यथार्थ कुरा ल्याउनुहोस्, म उहाँहरूसँग टेबल टक गर्न चाहन्छु, दुई चारवटा राष्ट्रिय मिडिया ल्याएर त्यस्तो खालको कार्यक्रम सञ्चालन गरिदिनुहोस् भनेर उहाँले च्यालेन्ज दिनुभएको थियो। तर त्यो कुरालाई आज स्वीकार गर्दै धरानबाट उठेको यो विषय पूर्व सम्माननीय प्रधानमन्त्री अर्थात् नेकपा एमालेका केन्द्रीय अध्यक्ष केपि शर्मा ओलीज्यूले पनि म यसको बारे बहस गर्न तयार छु भनेर उनले स्ट्याटस समेत लेखेका छन्। र त्यहाँनिर बालेन शाहको प्रतिक्रिया के आएको छ भने 23 र 24 गतेको घटनालाई ढाकछोप गर्नको लागि म यस्ता हत्याराको स्टेजमा म जान सक्दिनँ भनेर उहाँले चाहिँ आफ्नो प्रतिक्रिया राख्नु भएको छ। त्यो रियल नै हो, हामीले फ्याक्ट चेक पनि गरिसकेका छौँ। र बालेन शाह निकै चर्चाको विषय पनि हो होइन। बालेन शाहको आफ्नो क्रेज छ, झापा 5बाट अब चुनाव लड्दै हुनुहुन्छ। बालेन शाह किन उनी पब्लिक डिबेट गर्न चाहँदैनन्, कि उनी योग्य छैनन्, के छ तपाईँको विचारमा?
बालेन शाह योग्य हुनुहोला नहुनुहोला त्यो मैले भन्नुभन्दा पनि यो तमाम नेपाली जनताहरूले देखिराख्नु भएको छ। भदौ 24 र 25 को जुन आन्दोलन, 23 र 24 को जुन आन्दोलनपछि सबै जनताले बालेन शाहलाई बाहिर आऊ, if not now never भनेको थियो क्या बालेन शाहले, come and lead, if not now never भनेको थियो।
23 र 24
बालेन शाह त्यतिखेर चाहिँ यदि देशको प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा बाहिर आएर उसले यदि देशलाई चाहिँ नेतृत्व गरेको भए बालेनको एउटा सम्भावना हुन्थ्यो। तर त्यस बेला त बालेन, मैले उहाँलाई आक्षेप लाउन खोजेको छैन, उहाँभित्र पोटेन्सियालिटी छ, तर उहाँमा चाहिँ लिडरमा हुने कुरा चाहिँ कमी छ कि भन्ने कुरा यसले महसुस गर्यो। अहिले तपाईँले अघि भनिहाल्नुभयो केपि शर्मा ओलीले उहाँलाई खुल्ला बहसमा म तयारी छु भनेर हाम्रो हर्क साम्पाङको च्यालेन्ज चुनौतीलाई चाहिँ स्वीकार्नुभयो।
स्वीकार्नु।
तर बालेनजीले त विभिन्न नानाथरी बहाना गरेर अझै पनि उहाँ पन्छिनु खोज्दै हुनुहुन्छ। त्यो मान्छे जसले पर्दा पछाडिबाट राष्ट्रलाई हाँक्छु भन्छ भने, जसले एउटा पब्लिक डिबेटमा आउन लुक्छ भन्छ भने, त्यो मान्छे देशको हिरो कसरी हुन्छ? र अर्को कुरा, नेपाली जनताबाट मैले सामाजिक सञ्जालमा सुन्ने गर्छु, पढ्ने गर्छु, देश पुराना दलहरूले लुट्यो भनेर, जर्जर बनायो भनेर देश जलाएको हो नि त। को कसले जलायो भन्ने कुरा कसैले हामीले व्यक्तिगत आक्षेप लगाइँदैन, तर पर्दा पछाडि को कसले
तर बालेनजीले त लेख्नु भएको थियो उहाँको श्रीमतीलाई एम्बुलेन्समा लानको लागि ढिला हुँदाखेरि याद राख चोर सरकार, तेरो सिंहदरबार जलाउँछु, भोलिदेखि मेरो नगरपालिकाको गाडीहरूलाई रोकछेक गरिस् भनेर पहिले उनले लेखेका थिए, पछि हटाए। त्यो भएर धेरै जनताहरू आक्रोशित भए भन्ने पनि आरोप छ नि।
यो स्ट्याटस उहाँको अझै पनि छँदैछ। अघि पनि मैले झनै सेयर गरेको थिएँ, तर अब व्यक्तिगत आक्षेपमा नजाउँ भनेर उहाँले यो भन्नुभएको हो र प्रमाणित गरेर पनि देखाउनु भयो।
अब अहिले झापामा धेरै यो चर्चाको विषय रहेको छ, विशेष गरेर बालेन शाह भिएस केपि ओली होइन, इभन श्रम संस्कृतिको पनि हुनुहुन्छ तपाईँहरूको उम्मेदवार त, तर दुईजनाको नाम चर्चामा आएको छ। केपि ओलीले त दशौं वर्षदेखि जित्दै आउनुभएको त्यो ठाउँ हो, अब कसले मार्ला बाजी? तपाईँहरूको पार्टीले मार्छ कि बालेन भिएस केपि कसले मार्छ भनिदिनुहोस् आम जनतालाई।
श्रम संस्कृति पार्टीको नगर प्रवक्ताको हैसियतले र श्रमदाताको हैसियतले मैले हाम्रै उम्मेदवार प्राथमिकतामा समीर तामाङज्यूलाई नै राख्छु। श्रम संस्कृति पार्टीको झापा क्षेत्र नम्बर 5बाट प्रत्यक्ष तर्फको हाम्रो उम्मेदवार। त्यसपछि अब मैले दोस्रोमा कसलाई छान्छस् भन्ने तपाईँले प्रश्न गर्नुहुन्छ भने म केपि शर्मा ओलीलाई राख्छु। हुनु त यसमा म किन केपि शर्मा ओलीलाई भन्छु भने
किन ल भनिदिनुहोस्। केपि शर्मा ओली त फेल भइसकेका हुन् भनेर मैले भनेको होइन, जनताले भनेका छन्।
केपि शर्मा ओलि फेल भएको हो। केपि शर्मा ओलीको अकर्मण्यताले गर्दा, दलहरूको अकर्मण्यताले गर्दा भदौ 23 र 24 को आन्दोलन भएको हो, जनआक्रोश हो। तर यद्यपि अहिले पछाडि पर्दा पछाडिको धेरै कुराहरू म पढ्दैछु सामाजिक सञ्जालमा, इन्डियन गाडीहरू झापामा निर्बाध कुदिराखेका छन्, त्यो कहाँबाट आए? 100वटा एम्बुलेन्सहरू इन्डियाले के शर्तमा चाहिँ बालेन शाह मार्फत गाउँ गाउँमा गयो, त्यो हामीले एम्बुलेन्स पायौँ, त्यो ठिक छ, तर हामीलाई यहाँ रोटी दिएर फसाउन खोजिँदैछ कि त्यो एउटा कुरा पनि खोजी गर्नुपर्छ। अनि अर्को कुरा भनेको तपाईँको बालेन शाहलाई अहिले डिफेन्डर गाडी 8 करोड पर्ने भन्ने एउटा अमुक 8 देखि 9 करोड भन्ने कुरा चाहिँ एउटा अमुक व्यापारीले, म नाम लिन चाहन्न, ती गाडीहरू पनि चाहिँ बिना भन्सार छलेर ल्याइएको चाहिँ गाडी भन्ने सुनियो।
8 देखि 9 करोडसम्म रहेछ, यथार्थ हो त्यो।
अहिले प्रधानमन्त्रीको क्यान्डिडेट, वेटिङ प्रधानमन्त्री पनि होइन, एउटा क्यान्डिडेट, भोलि झापा 5बाट उहाँ हार्नुहुन्छ निश्चित अथवा जित्नुहुन्छ, त्यो जनताको हातमा छोडौँ, तर जित्नभन्दा अगाडि नै 9-9 करोडको गाडी उपहारमा प्राप्त गरेर चढ्ने मान्छेले भोलि भन्सारमा, करमा अथवा कुनै स्वार्थमा काम नगर्ला नि त। त्यस विषयमा कमसेकम बालेनभन्दा त हाम्रो पहिलो प्राथमिकता समीर तामाङ हो, श्रम संस्कृति पार्टी, उहाँले जित्नुहुन्छ, उहाँलाई जितको बधाई छ।
प्रवक्ता सर, मैले यही प्रसङ्गलाई यहीँ जोडेँ। जस्तो नेपालको संविधानलाई हेर्ने हो भने जो चाहिँ पार्टीको सभापति अर्थात् अध्यक्षले मात्रै जितेको खण्डमा त्यो पनि प्रधानमन्त्री हुने नियम रहेको छ। बालेन शाहजी त प्रवक्ता पनि होइन, के मानेमा चाहिँ जनतालाई यसरी भ्रम छरिरहेको छ? रासपाले प्रधानमन्त्री चाहिँ बालेन शाह नै हो भनेर सञ्जालभरि फैलाइरहेका छन्। खास रवि लामिछानेजी हुनुपर्ने, तर उहाँको मुद्दा छ। यो सम्भव होला र? कि त नियम कानुन संविधान नै फेर्नु पर्यो होला? के छ तपाईँले प्रश्न भनिदिनुहोस् जनतालाई।
यसमा चाहिँ रविजीहरूले चाहिँ, रवि दाईहरूले चाहिँ, रविहरूले चाहिँ बालेन शाहलाई चाहिँ अगाडि बढाउनुको एउटा कारण छ। किनभने जेन्जी आन्दोलनको पछाडिको एउटा फ्याक्टर बालेन शाह भन्ने प्रमाणित भइसक्यो र जेन्जीको सुदन गुरुङहरूले पनि चाहिँ नै बालेनलाई पूर्ण समर्थन गरेको छ। त्यसले गर्दा जेन्जीहरूको पब्लिक सेन्टिमेन्टलाई क्याच गर्न र क्यास गर्नको लागि रविजीहरूले चाहिँ बालेन शाहलाई अगाडि बढाउनु भएको हो।
तपाईँको मतलब सिधा बुझ्ने भाषा भनिदिनुहोस् कि उनलाई बलिको बोका बनाउन खोजिएको हो बालेन शाहलाई?
यो शब्द पनि राजनीतिमा अलिक उचित नहोला, म उहाँलाई चाहिँ बलिको बोकै बनाएको भन्न सकिँदैन, तर राजनीतिक खेल चाहिँ त्यहाँ भयो। बालेनजीलाई चाहिँ झापा 5 नम्बरमा केपि ओलीसँग लडाएर, समीर तामाङसँग लडाएर, रञ्जित तामाङसँग लडाएर जुझाएर लडाउने, हराउने, त्यसपछि दोस्रो वरीयतामा अथवा चाहिँ पार्टी सभापतिको मुद्दा पनि फिर्ताको कुरा छ। यो धेरै यहाँ नेपालमा त बुझि नसक्ने धेरै कुरा छ तपाईँको। हेर्नुहोस्, अब फौजदारी मुद्दा लागेको मान्छेलाई मुद्दा चाहिँ सर्वोच्च अदालतले चाहिँ दरौटीमा राखेर थुनामा पठाएको मान्छेलाई चाहिँ विशेष अदालतले छोडिरहेछ।
अब
यो अचम्मको खेल भइरहेछ यहाँ।
ल तपाईँको विचारमा भन्नुहोस्, अहिले चर्चाको विषय स्वतन्त्र मेयर हुन् दुवैजना होइन, बालेन शाह कि हर्क साम्पाङ चाहिँ राष्ट्रवादी नेता आज सारा नेपाली जनताको माझ भनिदिनुहोस्।
यसमा त मैले भन्दा पनि सारा नेपाली जनताले देखिराख्नु भएको छ। एउटा विदेशीको सहायतामा चाहिँ 8-9 करोडको गाडी चाहिँ व्यापारीको उपहारको चढेर भोट मागिराखेको छ, अर्को पैदल हिँडेर गाउँ गाउँ हिँडिराखेको छ। अब यसमा को राष्ट्रवादी भने त्यही प्रश्न छुटिहाल्यो। म अघि भर्खर तपाईँको चाहिँ आउँदा आउँदै गर्दा पनि हाम्रो केन्द्रीय अध्यक्षज्यू हर्क साम्पाङज्यू यहाँ भरोल भन्ने उहाँको क्षेत्रमा पैदल चाहिँ यात्रा गरेर उहाँले भोट माग्दै गर्नुभएको छ। एउटा व्यक्ति जो ढुङ्गा बोक्दैछ, देशको लागि म मर्न बस्न तयार छु भन्दैछ, देश जल्दाखेरि रोएर हिँड्दैछ, अर्को मान्छे लुकेर स्ट्याटस ठोक्दैछ, मनपरी फाफा र फुपूको स्ट्याटसहरू ठोक्दैछ पर्दा पछाडि बसेर। स्पष्ट रूपमा हर्क साम्पाङको तुलनामा बालेन शाह राष्ट्रवादमा आउनै मिल्दैन, दाजिँदै दाज्नै मिल्दैन।
दाज्न मिल्दैन, दाज्न पनि मिलेन। अब भनिदिनुहोस् अहिले, ल ठिक छ, श्रम संस्कृति पार्टीले जित्यो भने त ठिक छ, तपाईँहरू खुसी हुनुहोला अथवा देशलाई राम्रो होला। खैर, केपि ओलि कि बालेन शाह अबको झापामा तपाईँहरूको यदि श्रम संस्कृति पार्टीले जितेन भने कसलाई भोट दिनुपर्छ र कसले जित्छ जस्तो लाग्छ? तपाईँको आकलन चाहिँ के छ भनिदिनुहोस्।
मैले अघि नै भनिसकेँ, मैले हाम्रो श्रम संस्कृति पार्टीबाट समीर तामाङज्यू जो हुनुहुन्छ 80 किलोमिटरको चाहिँ नै पैदल यात्रा, त्यो पनि खाली खुट्टा धरानबाट झापासम्म जानुभएको, पहिलो भोट उहाँले पाउनुपर्छ।
पैदल यात्रा गर्नु
किनभने नेताहरूको हामीले 46 सालदेखि 82 सालसम्म 34 वर्षसम्म हेर्दा, लगभग 34 वर्ष होला अनुमानित, 34 वर्ष हेर्दाखेरि नेताहरूको त मात्र भिजन त छैन भन्ने कुरा प्रश्न भयो नि त। तर हर्कले त ढुङ्गा बोकेर ए बाबा त्यो त मेयर भएको 2 वर्षमा चाहिँ धरान काकाकोल जस्तो चाहिँ पानी नपाएर छटपटाइरहेको धरानले पानी खुवाएको हो नि त, सांस्कृतिक पार्क बनेको हो नि त, ज्येष्ठ नागरिक पार्क बनेको हो नि त, हो कि होइन? तपाईँहरूले पनि देखिराख्नु भएको छ।
गोर्खा चौतारी लगायत
त्यसपछि हजारौँ बिरुवा रोपेको हो नि त डाँडाकाँडामा, त्यसले अक्सिजन हामीलाई दिइराखेका होलान् होइन? अनि त्यसपछि डाँडैभरि सयपत्री फुल फुलाएको हो नि त, बाटोैभरि चाहिँ खुर्सानी उत्पादन गरेर हामीले जनताले खाएको हो नि त।
हो।
त्यो त एउटा भिजन हो नि त। यहाँ मान्छे हर्क होइन के, हर्कको भिजनलाई हो। मान्छेहरूले हर्क साम्पाङ एउटा राई, त्यसले गर्दा हामी राईहरूले राई भएको भएर हर्क साम्पाङलाई हामीले समर्थन गरेको होइन, हामीले त हर्कको भिजनलाई समर्थन गरेको। के हिजो चाहिँ अहिले हामी हर्कमा हुँदा हुँदै हामी राई जातिवादी पार्टी हर्क भन्ने, हिजो हामीले प्रचण्डलाई समर्थन गर्दाखेरि केपि शर्मा ओलीलाई समर्थन गर्दाखेरि के हामी बाहुनवादी थियौँ त? होइन नि। यसले गर्दा हामीले हर्कलाई होइन, हर्कको श्रमको नीतिलाई चाहिँ हामीले समर्थन गरेका हौँ। यो कुरा तमाम आम मतदाता वर्गले बुझ्नुपर्छ।
अब प्रसङ्गतिर जाउँ। तपाईँहरूको अहिलेको उम्मेदवार हुनुहुन्छ जो प्रतिनिधि सभाको चेतन राई, सुनसरीको क्षेत्र नम्बर 2 को हुनुहुन्छ होइन, के छ उहाँ अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? तपाईँहरूले चुनावी प्रचार प्रसारहरू घर दैलो अभियान
स्पष्ट रूपमा हर्क साम्पाङको तुलनामा बालेन शाह राष्ट्रवादमा आउनै मिल्दैन, दाजिँदै दाज्नै मिल्दैन।
दाज्न मिल्दैन, दाज्न पनि मिलेन। अब भनिदिनुहोस् अहिले, ल ठिक छ, श्रम संस्कृति पार्टीले जित्यो भने त ठिक छ, तपाईँहरू खुसी हुनुहोला अथवा देशलाई राम्रो होला। खैर, केपि ओलि कि बालेन शाह अबको झापामा तपाईँहरूको यदि श्रम संस्कृति पार्टीले जितेन भने कसलाई भोट दिनुपर्छ र कसले जित्छ जस्तो लाग्छ? तपाईँको आकलन चाहिँ के छ भनिदिनुहोस्।
मैले अघि नै भनिसकेँ, मैले हाम्रो श्रम संस्कृति पार्टीबाट समीर तामाङज्यू जो हुनुहुन्छ 80 किलोमिटरको चाहिँ नै पैदल यात्रा, त्यो पनि खाली खुट्टा धरानबाट झापासम्म जानुभएको, पहिलो भोट उहाँले पाउनुपर्छ।
पैदल यात्रा गर्नु।
किनभने नेताहरूको हामीले 46 सालदेखि 82 सालसम्म 34 वर्षसम्म हेर्दा, लगभग 34 वर्ष होला अनुमानित, 34 वर्ष हेर्दाखेरि नेताहरूको त मात्र भिजन त छैन भन्ने कुरा प्रश्न भयो नि त। तर हर्कले त ढुङ्गा बोकेर ए बाबा त्यो त मेयर भएको 2 वर्षमा चाहिँ धरान काकाकोल जस्तो चाहिँ पानी नपाएर छटपटाइरहेको धरानलाई पानी खुवाएको हो नि त, सांस्कृतिक पार्क बनेको हो नि त, ज्येष्ठ नागरिक पार्क बनेको हो नि त, हो कि होइन? तपाईँहरूले पनि देखिराख्नु भएको छ।
गोर्खा चौतारी लगायत।
त्यसपछि हजारौँ बिरुवा रोपेको हो नि त डाँडाकाँडामा, त्यसले अक्सिजन हामीलाई दिइराखेका होलान् होइन?
हो हो
अनि त्यसपछि डाँडैभरि सयपत्री फुल फुलाएको हो नि त, बाटोैभरि चाहिँ खुर्सानी उत्पादन गरेर हामीले जनताले खाएको हो नि त।
हो।
त्यो त एउटा भिजन हो नि त। यहाँ मान्छे हर्क होइन के, हर्कको भिजनलाई हो। मान्छेहरूले हर्क साम्पाङ एउटा राई, त्यसले गर्दा हामी राईहरूले राई भएको भएर हर्क साम्पाङलाई हामीले समर्थन गरेको होइन, हामीले त हर्कको भिजनलाई समर्थन गरेको। के हिजो चाहिँ अहिले हामी हर्कमा हुँदा हुँदै हामी राई जातिवादी पार्टी हर्क भन्ने, हिजो हामीले प्रचण्डलाई समर्थन गर्दाखेरि केपि शर्मा ओलीलाई समर्थन गर्दाखेरि के हामी बाहुनवादी थियौँ त? होइन नि। यसले गर्दा हामीले हर्कलाई होइन, हर्कको श्रमको नीतिलाई चाहिँ हामीले समर्थन गरेका हौँ। यो कुरा तमाम आम मतदाता वर्गले बुझ्नुपर्छ।